अहिलेबाट हो त हराएको, यसरी हानेर मैले बङ्गरा फुस्काइदिन्छु कि मैले।
यहाँबाट फेरि एउटा दोपटाले यसरी बोक्ने टिकाले।
बालेन शाहलाई हेर्दाखेरि मुख बिग्रेर यस्तो भयो। कति कति नक्कल पारिछिन्। ल हेर ल।
के अस्ति मलाई भनेको थियो कि मम्मीले हानेर भाँचेको भनेर।
हानेर भाँचेको भन्दैछ तैँले। ल हेर्नुहोस् यहाँ भाले लडाइँ, झुट धेरै दिनलाई टिक्दैन भनेको यही हो साथीहरू।
परिपरा किन्छ त्यो त।
हुने नहुने हुने नहुने गरे, हुने नहुने गरेछ। पारे पनि बिग्रिन्छ अरे सिन्की। हो र?
मम्मी।
बिहान बिहान के हो साथीहरू यस्तो बिहान बिहान राम राम बाफ्रे बाफ्रे। ल हेर्नुहोस् यहाँ भाले लडाइँ। आमामामा घरको बाले काटेर खाएको लड्छन् भनेर अरू बाले आएर पो लड्छन् त यहाँ त। साथीहरू हाम्रो त यो मुलाको झोला चाहिँ यत्रो भयो है साथीहरू, ल हेर्नुहोस् अँ मुला मात्रै फेरि
मुला मात्रै, अरू खानेकुरा केही छैन। अब
जता जे छ त्यही लगेर जाने त हो। यहाँ अर्ग्यानिक कुरा पाइन्छ साथीहरू, हामी त्यही कुरा उठाएर जान्छौँ। ल हेर्नुहोस् कम गर्नु छ फेरि बाइक पल्टी जस्तो मानेको छु मैले उतार्नु थिएँ।
बाइक उठ्ला जस्तो छ है बेबी।
अँ अझ झोला छ यहीँ माथि अझै।
काँटी बस्ने हो, गाडीमा जानु पर्यो, गाडीमा।
खै बस्ने कहाँ हो?
अहिले उठिसक्यो बाइक। ल ल्याउ त झोला।
यी अहिले त आँ गरिसक्यो यतातिर, अझ झोला यहीँ माथि फेरि अझै।
छप्री त छप्री हो क्या हामी त यार बुढाबुढी। है बेबी?
यत्रो सामान बाइकमा कसले राख्छ कि बेजत हुन्छ यार अहिले साथीहरू।
यस्तो आउने, यसरी यहाँबाट फेरि एउटा दोपटाले यसरी बोक्ने टिकाले, यसरी यहाँबाट फेरि एउटा दोपटाले यसरी बोक्ने टिकाले।
हो अगाडि बसेर
टाउकोमा हाल्ने,
तलबाट यहाँबाट घुमाउनु त।
हे भगवान् यो लाजो मर्नु साथीहरू।
टाउकोमा के यता पछाडि धारबाट कुममा बोक्ने।
बोक्ने
डनै छैन यहाँ।
अँ ल ल,
पछाडि बसेर बोक्ने भन्छन् साथीहरू मलाई। यो मान्छेहरू नि दङ पर्ला नि, यिनीहरूले के चाहिँ ल्याएछन् कहाँबाट आएछन् भनेर भन्छन् बाटोमा।
माइतको कोसेली,
के गर्नु साथीहरू, माइतीको कोसेली यस्तै हो। अब
माइतीको कोसेली लिनु पऱ्यो घरबाट।
ओए स्ट्यान्ड कहाँ राख्नु त?
स्ट्यान्ड पनि छ नि, स्ट्यान्ड यतातिर राख मलाई, यतातिर कोचार कि पछाडि कोचार्ने हो?
समाते हुन्न, धारमा
पछाडि कोचराम क्या?
अँ
ल्याउ त।
एउटा ऊ बनाइदियो यहाँबाट।
रोक्नु है। के हो के हो साथीहरू, लरबिर अब यस्तै छ, गाह्रो छ। आज चाहिँ हामी फाइनली घर जाँदै साथीहरू है। अब मुला पनि लाउनु पऱ्यो, अचारहरू बनाउने, अचारहरू राम्रो मान्छन्, त्यही भएर उताबाट बनाएर पठाइदिन्छु। उहाँ फुपूले ल्याइदिनु भन्दै हुनुहुन्थ्यो, त्यो भएर चाहिँ हामी मुला पनि नछोड्नै परियो।
अरू यहाँ बस्ने भयो
ल यहाँ कोचार्ने, यहाँ नबान्नु न एकछिन।
सबै ठाउँ चाहिँ मुला मात्रै हुन्छ, तिमी झाइनु पर्ने पनि होइन।
ल
ल
ल यो समात्नु त मम्मी।
यो त भग्ल्याङ भग्ल्याङ भएर यतापट्टि पछाडितिर खस्ला जस्तो मानेछु बेबी मैले। तपाईँले तल झोला हाल्नु पर्ने कि खासमा थाहा छ बेबी?
होला, हुन्छ हुन्छ, भयो त।
तल झोला हालेपछि बल्ल यो अडिन्थ्यो, मुलाले गर्दा पुरै माथि माथि भए
छैन, म हल्का होला नि त, हल्को चिज त उफ्रा हाल्ने हो नि त।
यो गरुङको तल राखेको
गोरुको त आँटा हाल्नु पऱ्यो नि त, के हो यो?
हो र।
यहाँबाट बानाइ भन नै, यताबाट पुगेन क्या,
यता आउँछ।
अब बर्यो पनि ल्याऊ, अब ककस खसम बर्यो पनि चाहियो अब।
आउनु पर्ने
पुगेन भाइ।
अब पुगेन अब।
अलिकति तान्न तुन्न गरौँ है त। समात त बेबी।
यहाँ के गर्ने हो,
के तान्ने र दुइटा बुढाबुढी त
यता समात।
गाह्रो छ।
अचेतिने भए।
त्यतिका बस्ने कहाँ हो त फेरि?
यहाँ
उतै माथि उसमा टाउकोमा।
यहाँ
यहाँ माथि झेल राख्ने जयको टाउकामा समात्ने।
उ गर्नु पर्यो, यहाँ माथि बस्नु पर्यो साथीहरू, अनि खुट्टा कुममा राख्नु पर्यो।
यहाँबाट यहाँबाट यस्तो बाइक
खुट्टा कुममाथि राख्ने, माथि बस्ने। ओहो गजब हुन्थ्यो साथीहरू त्यो त, जति ताने पनि पुग्दैन कि बेबी,
ब्याग फेरि सानो ब्याग छ भने
जति गरे पनि पुग्दैन। मुला अचटी त अचिन्न, कपडा मात्रै हो पिचीको हुने भनेको।
मलाई केही हुन्न बनाउने बित्तिकै सुकाइन लाग्नु त, चम्रेन काट्ने।
हामी चाहिँ उहाँबाट पनि आइयो होइन, उहाँबाट आएपछि अब घरमा आएपछि त्यही हो साथीहरू, आएको दिन त पुरा घर सरसफाइ गर्न यताउता गर्नै लाग्छ है। कहाँ चाहिँ पुगेछ मेरो लिभघाट। अनि घरमा आयौँ, सरसफाइ गऱ्यौँ, यताउता गऱ्यौँ साथीहरू। अनि हामीले चाहिँ वहाँबाट मुला ल्याएर आएको थियौँ नि त, मुला ल्याएर चाहिँ अहिले म फुपू घरमा आएको छु साथीहरू। अनि यहाँ सिरोको हालत हेर्नु है, फुपू चाहिँ हुनुहुन्न, फुपू घाँस खान जानुभएको छ। म आएको छु यहाँ, अनि मैले सिरो सिरो भनेको यस्तो चिच्याएँ। सिलो सिलो बाबु के गरिस्यौ सिलो? आऊ आऊ सिलो सिलो आऊ सिलो सिलो आऊ ए सिलो चिलो।
पारेर गयो अब तल। कता कता के गरेको सिलोले, के गरेको सिलोले? ओइ सिलो, ए सिलोले के गरेछ सिलोले? ओइ कति कति नक्कल पारिछिन्। ल हेर, ल हेर, ल हेर, बाबै बाबै बाबै, नक्कली नक्कली सिलो नक्कली। यी हेर्नु न साथीहरू, फुपूले त साँच्ची भन्नुभएको थियो त साथीहरू, यो धेरै मात्यो भने लाडे खुट्यो भने यसले लाडे खुट्टिँदा खुट्दा मुतेको थाहा पाउन्न भनेर। ल हेर्नु, यी ठाउँका ठाउँमा यी मुत्यो किन यो राँडोले? हेर्दै अझ मुत्दैछ। यो मात्यो भने मुतेको थाहा पाउन्न टिका भन्नुहुन्थ्यो, साँच्ची रहेछ कि। ल हेर्नु त, मात्तिँदा मात्तिँदा यति धेरै मुत्यो साथीहरू। यस्तो पनि हुन्छ नि त साथीहरू, लाडे पल्ट्यो भने मुत्दिने। ए सिलो पक, तँलाई पक, मुती छ न मुती सबै मुतै मुत गराइदियो जताको त्यही। तपाईँहरूले भन्दै हुनुहुन्थ्यो कि त्यो तिनवटा पप्पी चाहिँ के भयो, कस्तो भयो अनि कहाँ गयो देखाउनुहुन्न त भनेर भन्दै हुनुहुन्थ्यो। तिनवटा पप्पी चाहिँ साथीहरू हाम्रो त्यहाँको भाइले चाहिँ खोइ कसले चाहिँ कुकुर माग्नु भएको रहेछ साथीहरू, सानो बच्चा, अनि उसले चाहिँ उनीहरूको घरमा लगेर चाहिँ दिएको थियो। एउटै घरमा होइन फेरि तिनवटा घरमा कता कता लगेर चाहिँ उसले दिएको थियो साथीहरू। त्यो चाहिँ हो हाम्रो पप्पीहरू। अनि ल अब चाहिँ आइयो, अनि मैले एडिट पनि गर्नु छ साथीहरू। हिजो अब घरमा आइयो, घरमा ओइ त्यो दुइटा फेरि कसको हुन्थ्यो, कति छाउरै छाउरा। अनि घरमा आइयो साथीहरू, घरमा आएर चाहिँ अब त्यही हो, हिजो सरसफाइ गर्दा यताउता खानासाना बनाएर खाँदा चाहिँ राति भइसकेको थियो। अनि एडिट गर्न चाहिँ पाएन मैले। अनि अहिले पनि घरको काम सकेर आउँदा यताउता गर्दा 12-1 भइसक्यो। अब चाहिँ मैले छिटो छिटो साथीहरू एडिट गर्नुपर्ने हुन्छ, म चाहिँ एडिट गरेर बस्छु। मेरो बुढा चाहिँ उहाँ काम छ, त्यही भएर चाहिँ उता कोलपुर जानुभयो, मलाई यहाँ छोडेर। म चाहिँ अब फटाफट एडिट गरेर बस्छु साथीहरू। एडिट सकेपछि भेटौँला है त। सिरोले दिन्छ मलाई एडिट गर्न यस्तो डल्ले साथीहरू, माथि आएर तुलुम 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 गर्छ, मलाई काम गर्नु पनि दिँदैनन्। दादा खै दादा, निशान दादा खै सिरोको, ए सिरोको निशान दादा, निशान दादा खै सिरो, निशान खै दादा खै। यस्तो छ अवस्था, त्यसै त्यसै नाटक गर्छ। सिरो म गएँ, म गएँ सिलो, बाई बाई सिलो, बाई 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 सिलो, बाई बाई नक्कली सिलो, बाई बाई। ठोक्ने होइन, हान्छु अहिले। 12 बजी छ, 12 बजी सिरो, बोल्दिनँ म सिरो। कट्टी कट्टी सिलो, कट्टी कट्टी सिलो कट्टी, म नबोल्ने सिलोसँग, नबोल्ने नबोल्ने, खेल्न मात्रै खोज्छ सिलोले, मलाई काम गर्न दिन्न। माथि आछस् पक्, अहिले तेरो मम्मी आयो भने पिट्छन् किन तँलाई। अहिले मम्मी आयो भने सिलोले पिटे खान्छ। अहिले सिलो माथि आखा बिस्तारामा, मम्मीको बिस्तारामा आछ, अहिले पिटे खान्छ मम्मी आएपछि। पक पक त नै, पक सिलो पक, पक सिलो पक, पक सिलो पक सिलो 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 ए सिलो, तेरो लियो दाईसँग भेट्दैनस् सिलो, लियो दाईसँग भेट्दैनस्, लियो दाईसँग। ल साथीहरू मुला ल्याएर पनि सिन्की पनि कुटेर यहाँ फुपू खाद्न लगाइसक्नुभयो। ल फुपू यता हेलो गर्नु त, यता हेर्नु न, एकछिन रोक्नु त, स्टप गर्नु त।
हेलो,
यहाँ धेरै कमेन्ट आउँछ फुपूसँग चाहिँ झगडै पऱ्यो कि क्या हो, फुपूहरूसँग किन हो राम्रोसँग नदेखाउने, निशान्तलाई फुपूलाई किन हो नदेखाउने भनेर यहाँ धेरै कमेन्ट आउँछ कि फुपू किन हो,
किन अब तिमीहरू पनि व्यस्तै छौ, हामी पनि व्यस्तै छौँ।
कि झगडा परेर हाम्रो झगडा त परेको छैन कि भिरन त भएर हो र नदेखाउने।
परेको छैन। ल के को झगडा पर्ने हो?
अनि ल हेर्नु साथी, अनि आफ्नो दुःख आफ्नो ठाउँमा छ,
आफ्नो गरी खानु छ, आफ्नो दुःख आफ्नो ठाउँमा छ।
अनि अरूसँग झगडा पर्ला फुपूसँग चाहिँ झगडा पर्दैन साथीहरू, पर्दैन भनौँ भने भनाभन चाहिँ हुन्छ।
कहिले कहिले बनाउनु भइहाल्छ।
अब साथीहरू फाइट चाहिँ हुन्छ, तर त्यो खालको हुन्छ नि जुन इख लिने त्यो खालको चाहिँ हाम्रो कहिले पनि हुन्न होइन। ल साथीहरू त्यो भएर चाहिँ हो। अब हामीले चाहिँ सिन्की पनि यहाँ कुट्यौँ, यहाँ कुट्यौँ साथीहरू, कुट्ने बेला यहाँ हात पनि कुटियो, सिन्की पनि कुटियो। यहाँ चाहिँ यसरी खाँदै हुनुहुन्छ। अब सिन्की चाहिँ कस्तो बन्छ भन्ने कुरा हो। फुपूले बनाएको चाहिँ पोहोर साल मिठै भएको थियो, उहाँको हातको चाहिँ चुकिलो राम्रो पनि हुन्छ साथीहरू। त्यही भएर चाहिँ मेरो बुढोले होइन फुपूले चाहिँ सिन्की हाल्नुहुन्छ भनेर ल्याएर आएको साथीहरू। यहाँ सिन्कीको लागि भइहाल्यो। अब हामीले घरमा पनि राखेका छौँ साथीहरू मुलाको अचार बनाउनु भनेर। आज चाहिँ हामीले कुटेनौँ। आज फेरि कस्तो पानी पर्ने पानी पर्ने जस्तो मौसम गरिरहेको थियो कि, उतिखेर घाम लाग्ने उतिखेर बादल लाग्ने, त्यो भएर चाहिँ आज हामीले मुला काटेनौँ, घरमै सुकाएर राखेका छौँ। अब कत्रो पानी निस्क्यो फुपू, त्यत्रो सुकाउँदा पनि 3 दिन सुकाएको।
निस्किन्छ अब निस्किन्छ।
ल यसरी चाहिँ कुट्दै हुनुहुन्छ। अब कस्तो हुन्छ फुपूको सिन्की साथीहरू, पछि अब निकालेपछि नि म तपाईँहरूलाई देखाउँछु यसको चाहिँ रिभ्यू कस्तो हुन्छ भन्ने कुरा हो।
अमिलो नभए अमिलो छ भन है।
अमिलो हुन्छ फुपू यार, होइन क्या फुपू, अमिलो मान्छेले जुन मान्छे टाठो पिरो चट्ट छ नि त्यो मान्छेले बनाएको सिन्की चट्ट हुन्छ अरे, तपाईँ कसरी हुनुभयो त त्यस्तो?
त्यही त, म फेरि टाटो फेरि चट्ट छैन है।
छैन। अनि कसरी तपाईँको सिन्की चुकिलो भयो?
खै त के त्यो होइन, त्यो ठ्याक्कै उल्टो
कि तपाईँ हुनुहुन्छ र नाटक गर्नुभएको र? उल्टो शान्त स्वभावले बनाएको सिन्की राम्रो हुन्छ?
हो। अनि राम्रो हुन्छ। अनि
ल ल साथीहरू मानिदिएँ मैले।
जो छुच्चो छ नि त्यसले रोपेको मुला पिरो हुन्छ भन्छ नि।
अँ हो र, यो पिरो छ किन मुला?
कस्तो पो छ, मैले त खाएको छैन हो।
हो र? होइन त्यो होइन फुपू, के भन्ने मैले सुनेको थिएँ, मुला रोप्ने बेलामा पाद्नुहुन्न अरे, मुला रोप्ने बेलामा पाद्नुहुन्न अरे।
मुला रोप्ने बेला होइन, सिन्की खाँद्ने बेला हो।
नपाद्ने के हुन्छ पाद्यो भने?
अँ, पार्यो भने बिग्रिन्छ अरे सिन्की।
हो र?
अँ, हाम्रोतिर त्यही भन्छन्।
तपाईँले पाद्नु त भएन, नपाद्नु होला है, मेरो सिन्की बिग्रिन्छ यार फेरि।
नै पादे छैन के अरे। ल ल, बिग्रिन्छ क्या। हाम्रो मम्मीहरूले सिन्की खाँद्ने होइन होइन, सिन्की खाँद्ने बेला हो।
त्यो हो त, त्यसो भए फेरि मुला रोप्ने बेलामा पाद्ने भन्थ्यो त। हो र?
ठ्याक्कै पात झैँ गनाउँछ नि सिन्की बिग्रियो भने।
ए त्यही भएर हो, पुरै गु जस्तो गर्न आउँछ सिन्की बिग्रिएको त, कस्तो नराम्रो गर्न आउँछ।
अँ अँ
पादेर रहेछ साथीहरू, त्यो चाहिँ नगरौँ साथीहरू प्लिज है। तपाईँहरूलाई थाहा छैन भने चाहिँ हामीले एउटा आज के गर्यौँ त, सन्देशमूलक भिडियो गरायौँ साथीहरू, सन्देश दियौँ।
हो,
सिन्की खाँद्ने बेला चाहिँ पाद्नु भएन साथीहरू, पाद्यो भने चाहिँ त्यो सिन्की बिग्रेको सिन्की तपाईँहरूले विचार गर्नुभएको साथीहरू, सुन्नु भएको, यस्तो नमिठो बाजा र गु पनि बरु बास आउँछ होला कि, त्योभन्दा गत्तको गर्न आउँछ सिन्की बिग्रेको, त्यो पादेर रहेछ। अब यो कुरा चाहिँ याद राखौँ है साथीहरू, बर्दियातिर फेरि मुला रोप्ने बेलामा पाद्यो भने चाहिँ मुला पिरो हुन्छ भनेर भन्थे फेरि।
होइन है, त्यो त होइन, सिन्की खाँद्ने बेला।
ए ल ल, यो कुरा चाहिँ मलाई थाहा थिएन साथीहरू, थाहा पाएँ। ल ठिक छ।
यो मुला पिरो छ हो, त्यो छुच्चा मान्छेले रोपेको मुला पिरो हुन्छ अरे।
अँ पिरो छ, त्यति पिरो छैन, ठिकै पिरो। त्यसपछि आएर मम्मीले रोपेर पिरो भएर रहेछ।
भन है मम्मीलाई।
ए भिडियो हेर्नुहुन्छ त भन्नु न, भन्नु न,
यहाँ मुला पिरो छ हेर्नु,
यहाँ आँखाबाट आँसु आइसक्यो भन्नु न।
आँखाबाट आँसु आइसक्यो सिन्की खाँदाखेरि।
अलि होस विचार गरेर रोप्नु अर्कोचोटि।
अनि अलि अरूलाई नै रोप्न पठाउनु होला।
ल न होइन मम्मी मुला रोप्ने बेला चाहिँ मलाई बोलाउनु होला है, मैले रोप्छु।
आमा छोरी उस्तै छौ।
आमा छोरी उस्तै छौँ।
अँ, स्वभाव सबै, बोल्ने शैली यता उता सब आमा छोरी एउटै हो।
किन यस्तो होला फुपू?
जोखे पनि बराबर छौ, काँटामा जोखे पनि, कसम ल आमा छोरी।
कसम। ल ठिक छ त्यसो भए। कान्छीले भन्छ त म यता आएँ भने पनि मलाई मम्मीको कमी नै हुन्न भनेर भन्छ कि अरे, यहाँ हाम्रो घर आयो भने अरे घरमै छु जस्तो लाग्छ अरे म बोलेको देखेर साथीहरू है। त्यस्तो हुँदो रहेछ। यस्तो कि हाम्रो फेरि यो बोली नै कडा छ कि साथीहरू यार। त्यो चोचेले के भन्यो नि, मैले सोधेँ नि, अनि तँलाई बाबु सबैभन्दा डर कस्तो लाग्छ धेरै, अनि सबैभरिमा मम्मी बाबा सबैभरिमा भनेर भने तपाईँको घरे नै मैले तँलाई पिटेछु र भनेर भने नि मैले, अनि तँलाई पिटेछु र मैले भनेर पिट्नु भएको छैन भने किन लाग्छ, तपाईँले हेऱ्यो भने डर लागिहाल्छ अरे।
अँ अँ
हेर्नु यस्तो बेइज्जत गरेको फुपू, त्यस्तो डर लाग्दो छु र म।
अँ छैन हौ।
अचम्म छ आँटे। यो बोलीले गर्दा पनि हुँदो रहेछ कि साथीहरू, कसैको बोली कस्तो, कसैको कोही मान्छे हुन्छ नि रिसाएको पनि थाहा पाइन्न, बोलीमा नरमनेस हो कि के हो, नरमपन हुन्छ नि त, त्यस्तो हुन्छ। अब हाम्रो फेरि कस्तो छ भने राम्रो कुरा पनि नराम्रो सुनिन्छ क्या साथीहरू।
नराम्रो सुनिन्छ।
राम्रो तरिकाले बोलेछौँ तर त्यो कुरा नराम्रो, टर्रो एकदम के त्यो कडा सुनिने के फेरि। तर त्यो आफूलाई लाग्छ कि मैले त्यसरी बोले छैन भन्ने मलाई लाग्छ, तर सुन्ने मान्छेलाई कस्तो लाग्छ कि यसले रुडली व्यवहार गरी नराम्रोसँग बोली भन्ने लाग्दो रहेछ कि।
नराम्रो लाग्छ क्या।
अब यो बोली नै यस्तै भएर कि साथीहरू, कडा बोली छ कि त्यो भएर हो। तर त्यस्तो त्यो ऊ चाहिँ छैन फेरि, अब बोली नै यस्तै छ। अब के गरौँ, अब नरमपनले बोल्नै आउँदैन साथीहरू, गाह्रो छ। अब राम्रोसँग बोल्दा त यस्तो छ, बोली रिसाए पनि कस्तो हुन्छ होला। राम्रोसँग बोलेको रिसायो भन्छन् फुपू, रिसाएर बोल्यो भने चाहिँ के भन्छन् होला भन्नु त ल।
के भन्छ भन्छन् खै।
तपाईँ यतिखेर घोप्टी किन पर्नु भएको फुपू, लाज मानेर हो के हो?
घोप्टी किन पर्ने यहाँ? सिमी खाँदाखेरि घोप्टी पर्नु परेन त।
तपाईँ जम्मै घोप्टी पर्नु भएको हुन्छ क्या हाम्रो भिडियोमा?
क्या हेर्ने र त्यहाँ भिडियोमा?
अचम्म छ, पुरै भर्खरै भन ला जस्तो केटी हेर्न जस्तो गर्नुहुन्छ आँटे।
नै यहाँ काम गर्दा गर्दै त्यहाँ भिडियोमा हेरौँ त।
हेर होइन, मैले धेरै तपाईँहरूले नोटिस गर्नुभएको फुपू साथीहरू, यो फुपू जम्मै मैले भिडियो गराउनु लगाएँ भने उधुमुन्टी गर्नुहुन्छ के।
मलाई
तपाईँलाई के केटा हेरेर आउनु भर्खरको 15 वर्ष केटीहरू तपाईँ अचम्म
चिन्छन् कि कसैले भनेर हो के,
जम्मै घोप्टी पर्ने बानी कि फेरि। तपाईँको थम्नेल ल्याउने बेला मैले थम्नेल लग्ने तपाईँको केही हुँदै हुन्न कि मसँग।
भाइरल भयो भने फेरि म।
भयो त राम्रो त, थम्नेलमा राखौँ भनेर फुपूलाई खोज्नुपर्छ, फुपूको टाउको जम्मा यस्तै भएको हुन्छ। अब यस्तै टाउको राख्ने त मैले त्यहाँ फोटोमा अगाडि।
बाटोमा
ए साथीहरू, हाम्रोतिर चाहिँ बालेन शाह आउनु भएको रहेछ होइन, हाम्रो फुपू पनि हेर्न जानुभएको रे।
यस्तो भएन,
बालेन शाहलाई हेर्दाखेरि मुख बिग्रेर यस्तो भयो, घाममा उभिँदा उभिँदा दर्शन पाउनुभयो कि भएन भन्ने कुरा हो।
पाइएन।
पाइएन, टाढैबाट पनि देख्नु भएन गाडीमा हो र? तपाईँ कता उभिनु भयो त त्यस्तो नदेख्ने?
यतै त्यो उसमा उभिएको थियौँ के थिए।
मान्छे कति थिए? धेरै। ल ल साथीहरू, अब म तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्न मन लाग्यो होइन। अब अहिले फेरि अब हामीले देशको राजा चुन्ने बेला आइसकेको छ होइन।
प्रधानमन्त्री भनौँ।
प्रधानमन्त्री राजा भन्ने पनि मलाई चाहिँ एउटै लाग्छ, किनकि देश चलाउने भएपछि त ऊ त राजा जस्तै त भयो नि त साथीहरू होइन। उहाँ त अब देश चलाउने प्रधानमन्त्री चाहिँ हामीले चुन्ने बेला आइसकेको छ। भन्छ नि त मेरो बाउबाजेदेखि नै यही हो, म यहीमा गर्छु भन्ने जुन खालको त्यो कुरा छ नि, हो त्यो चाहिँ नगरौँ जस्तो लाग्छ कि मलाई। किन भनेपछि अब सबैलाई एउटा मौका दिनुपर्छ होइन। हामीले दिएर हेऱ्यौँ त, सबैजनाले दिएर हेऱ्यौँ, उनीहरूको काम पनि हेऱ्यो। अब जुन अब बालेन शाह यसरी उर्लिराख्नु भएको छ नि त, हिँडिराख्नु भएको छ नि, अब एकचोटि उहाँलाई पनि मौका दिएर हेरौँ कस्तो हुन्छ हो कि नै भन्नु त।
सबैले घन्टी बजाउनु होला।
अनि घन्टी बजाऊँ बिहान बिहान घरमा घन्टी मात्रै होइन साथीहरू, देशको लागि पनि घन्टी बजाउनु पर्यो होइन।
घन्टी बजाउनु पर्यो।
अब उहाँको पनि काम हेर्नु पर्यो एकचोटि। अब पहिला उहाँलाई अब काठमाडौँबाट जिताएर उहाँको काम देखिसकेछ, अब फेरि हाम्रो देशलाई बचाउनुको लागि पो उहाँले केही गर्नुहुन्छ कि, त्यही भएर अगाडि आइराख्नु भएको छ कि। त्यो भएर चाहिँ अब सही समय चाहिँ आउँदैछ साथीहरू होइन, सही समयको सदुपयोग गरौँ होइन। त्यही भएर चाहिँ अब देश बनाउने भनेको तपाईँ हामी सबैले हो साथीहरू। त्यो भएर चाहिँ अब मेरो सबैले यो भन्छ नि यहीमा जान्छु, त्यो होइन साथीहरू, के बाबाजीले गर्नुभयो, तर अहिले अब पालो हाम्रो छ नि त, हामी जेनजीको पालो छ नि त। अब त्यही भएर चाहिँ अब एक एक भोटले पनि धेरै इफेक्ट पार्छ, हो कि नै भन्नु त? एक भोटले नि मान्छे हार्छन् कि नै?
एक भोटले त हार जित्नु।
हो, एक भोटले हार जित हुन्छ। त्यही भएर त्यो एक भोट चाहिँ तपाईँहरूको राम्रो मान्छेलाई गयो भने भोलिको दिनमा देश बन्न पनि सक्छ साथीहरू। त्यो भएर चाहिँ प्लिज साथीहरू यो कुरालाई जय घन्टी।
जय घन्टी।
5 घन्टापछि मेरो बुढो आयो साथीहरू घरमा। अब आएपछि यो हुलिया हेर्नु यहाँ पहिला, यो कलर सुहायो त 1800 हाली हाली टाउकोमा कसले लगाउँछ कि यस्तो कलर के? यो 50 रुपियाँको आउँछ कि यो पोका कलर बजारमा।
अरे यार साह्रै राम्रो देखिन्छ तपाईँहरूलाई त, यस्तो सुहाउँछ कि भन्न लाग्यो नि। गफे
राम्रो देखिया साथीहरू, ल भन्नु तपाईँहरूले कसो देखिया? हुने नहुने हुने नहुने गरे, हुने नहुने गरेछ। अहिलेबाट हो त हराएको, यसरी हानेर मैले बङ्गरा फुस्काइदिन्छु कि मैले। हरायो आउने बेला त यस्तो छ यो डौल,
चुलामा तात तातै निकाले जस्तो पोल्दा पोल्दै।
अनि दिमाग खराब। 5 घन्टा है, फेरि 5 घन्टा हो हराएको पनि। बरु तपाईँलाई हाइलाइट्स गरेको थियो नि कता कता, त्यो कलरले तपाईँलाई बरु सुहाएको थियो कि यो कलर अर्कै देख्यो, केटी मान्छेले जस्तो देख्यो कि। केटा मान्छेले नि पुरै कपालमा यस्तो कलर कसले लगाउँछ कि बेबी यार?
त्यो रारोले भन्यो त,
भनेपछि गरिदिने त, अर्को बिहा गर भन्यो भने गर्छ त अरूले भनेपछि।
त्यो भाइ पनि यार फाँच्या भाइ रहेछ। मलाई शङ्का त लागिरहेको थियो, सुहाउन्न होला जस्तो लागिरहेको थियो।
बरु कता कता त्यो ऊ कलर हाइलाइट्स गरेको भइदिए राम्रो देखिन्थ्यो कि। यो सबै कपालमा यस्तो लगाएर यो सुहाएको छ त यो कलर। दिमाग तताउने काम, दिमाग तताउने काम।
ओहो, आज अन्डाको नास्ता
कस्तो रिस उठ्यो साथीहरू, कुरै छोडिदिनु कि।
खाए केटाहरूले।
कपाल हेरेर रिस उठ्यो साथीहरू। सुहाएको भइदियो भने ल ठिक छ, पैसा जेसुकै होस्, सुहाएको भइदियो भने एउटा कुरा कि, सुहाएकै छैन त। अनि त्यो टी सर्ट र ऊ कपाल एउटा देखिया त्यहाँ,
अब यसमा सेतो कपडा लगाउनु पर्छ अरे के।
सेतो मात्र लगाएर हिँड्छ, ऊ त्यो बेटार्ने,
भयो
सेतो मात्र बेटार्ने,
हजुरको माउले पारेको यहाँ
सिरकको खोल बेटारेर बसिराख्ने, त्यसो भए सेतो। रिस उठ्ने त, सुहाएकै छैन त अनि। ल फुसो आएन, ल कसम खाएर भन्नु तपाईँले।
एउटा परी फराक किनिदियो सेतो,
त्यही लगाएर हो, ठिक भन्नु हो।
त्यही लगाएर बसिरहनु छ परी फराक।
अनि परिफराक लाउनु जस्तै कपाल सबै सेतै, ऊ त्यो रातै बनाएको त अनि।
सुहा छ सुहाउन त,
सुहा छ?
यस्तो डबल देखिन्छ तपाईँलाई भन्न लाग्यो।
सुहा छ होइन, सुहा छ,
अघि भर्खरै सुहाएन भन्नुभयो, भर्खरै क्यामेरा देख्ने बित्तिकै सुहा छ। तपाईँ नि पार्टी चेन्ज नगर्नु कि भर्खर भर्खर अचम्म छ,
सुहा छ के
पार्टी चेन्ज गर्नुभयो यार भर्खरको भर्खर।
कस्ता कस्ता मान्छेले पार्टी चेन्ज गरेर घन्टीतिर सरिसक्यो, फुपू त के हो र?
सरिसक्यो अनि घन्टीतिर गइसक्यो मान्छे।
ल तपाईँ कुनतिर हो त?
म आशा त अहिले अब घन्टीले दिएर आए जस्तो छ होइन, अब त्यही पुरानै ताल हुने हो भने त अब छैन।
त्यही भएर एकचोटि चाहिँ बालाई नरोजौँ साथीहरू, बालेनलाई रोजौँ, एकचोटि स्थान दिएर हेरौँ कस्तो हुन्छ के हुन्छ होइन।
नयाँ जेनेरेसन, नयाँ युथ।
अनि नयाँ साथीहरू, यहाँ चाहिँ एउटा कुराको खुलासा भयो भर्खरै है।
झुट धेरै दिनलाई टिक्दैन भनेको यही हो साथीहरू, जताबाट नि पत्ता लगाइहाल्छ। यहाँ पत्ता लगायो एउटा कुरा। अब निशानलाई सोधौँ है। निशान छिटो आएर
निशान, तिमीले अस्ति उ त्यो भन्थेनौ कि, भन्थ्यौ किन मलाई?
अलि यता यता उज्यालोतिर
मम्मीले खसीको खुट्टा हानेर भाँचेको भनेर
भनिस्।
कहिले?
मलाई भनेको थियौ त।
के लुक यस्तो?
छपरी लुको के यो?
राम्रो देखिया त भन् त। त्यस्तो के हेर्नु 1800 गरे आउँछ।
अब यिनले कुरा टाल्न लाखान् कि अस्ति मलाई भनेको थियो कि मम्मीले हानेर भाँचेको भनेर।
हानेर भाँचेको भन्दिस् तैँले खसी खुट्टा
मम्मीले यहाँ पत्याउनु भएन, पत्याउनु भएन, पत्याउनु भएन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
भन् त छिटो। त्यो मेरो खसी हो, मैले मारिदिन्छु, मैले हानेर भाँचेपछि
मैले यादै छैन कि मलाई,
मलाई भनेको थियो कि यिनले मम्मीको निशाना बहुत डेन्जर रहेछ यार भिनाजु भन्दै थिएँ।
यादै छैन,
किन भनेको खसीलाई हानेर त्यो हेर्नु खुट्टा कस्तो
भनिस्, यादै छैन अरे।
यादै छैन।
भन्थ्यौ त मलाई, माथि छतबाट हानेर पुरा खुट्टा भाँचिदिनु भएको भनेर
खै भने होला थाहा छैन। हो
भन्थिस्।
हो कि होइन पहिला भन् त।
खुट्टा फुपूले हानेर भाँचेको खुट्टा
हानेको होइन, चोट लाग्यो।
त्यो त हानेर चोट लाग्यो नि।
कसरी चोट लाग्यो?
त्यही हो, त्यही हो।
ये फंस गया सीएम।
हानेर चोट लाग्यो,
त्यसै एक्सेप्ट गर्थे भनेकै छैन नि, त्यसै एक्सेप्ट गर्थे
हानेर चोट लाग्यो? तँलाई भनेको छैन सामलाई, तँलाई भनेको छैन सामलाई।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हानेर चोट लाग्यो।
अहिले फुपूले आफैले भन्नुभएको
के
खसीको खुट्टा मैले हानेर भाँचेको भनेर। तँलाई विचार गरेको हामीले।
यिनलाई भने जस्तो लाग्यो होला।
त्यसो यसलाई के याद हुँदो रहन्छ भन्ने बुझेँ मैले।
किन
यसो गऱ्यो भने त फसाइन्छन् कि निशान तँलाई।
बात तो सही है।
मम्मीको
यसो भन्थ्यो कि मलाई
इसारा गर्छ अझै।
इसारा त्यहाँ थियो भनेर
अस्ति जुन खुट्टा मेरो बुढीले तपाईँहरूलाई देखाएको थियो नि साथीहरू खसीको, त्यो खुट्टा खोरमा अल्झेर भाँच्यो भनेर भन्नुभयो हामीलाई।
कालो खसीको
अहिले सन्चो भइसकेपछि आफै भन्नुभयो कि मैले भाँचेको काम भनेर, त्यो पनि यहाँबाट हानेर अरे।
हेर न अझै कहाँबाट हाने, कसरी हानेको ल देखाउनुहोस् त, डेमो देखाउनुहोस् त हामीलाई कसरी हान्नु तपाईँले।
अब फेरि भाँचिनु होला फेरि अर्को
उहाँ के यही ढुङ्गाले हानेको, यहीँबाट ढुङ्गाले हानेको?
त्यस्तो थियो।
खसी पनि त्यही छ फेरि।
ऊ
अनि ऊ बाह्र कोट्याइरहेको थियो क्या, यसको खुट्टामा नभाँची छोड्दैन।
अँ
अनि कति कोट्याएको त्यो बाढ अनि भत्क्यो भनिरहेको थिएँ।
अँ
खै यसको खुट्टा भाँचिदिन्छु भनेर यसरी ताकेर हानेको त प्याट्टै भयो कि।
यहाँबाट हानेको साथीहरू, यो कालो खसी यहाँ छ, यहाँ यसको खुट्टा प्याट्टै भयो। अनि मैले तपाईँहरूलाई त्यो ऊ लगाएको देखाएको थिएँ नि त, त्यो प्लास्टर गरेको देखाएको थिएँ नि त।
माउ बेच्दै
अनि यहाँबाट हानेको त्यहाँ कसरी भाँच्यो होला हेर्दैछ, अझै हान्दैछ क्या भने त्यसले। ऊ हेर्नु न, हेरे
नै त्यसले देखेन कि कसले हानेको भन्ने त्यसलाई थाहै भएन क्या।
हो,
अह त्यसले यो बाढतिरै ध्यान थियो, कहाँबाट ढुङ्गा आयो मान्छेले हान्यो कि आफै चोट लाग्यो के भयो भन्ने त थाहै छैन त्यसलाई।
थाहा छैन। हामीलाई के भन्नुभयो कि राति खोरमा खुट्टा के अरे राति चाहिँ खुट्टा अड्काएर चाहिँ खोरमा, बिहान थाहा पाएँ रातभरि अड्काएपछि भाँचिन्न त खुट्टा, अनि प्लास्टर गरेर ल्यायो भनेर 2 दिनपछि भन्नुभयो साथीहरू।
अड्का।
यो खसी चाहिँ कहाँको भनेपछि उहाँ मम्मीले मलाई बाख्रा र खसी दिनुभएको थियो सानो, अनि हाम्रो घर आउने बित्तिकै मरेको थियो नि साथीहरू, त्यसको बच्चा हो साथीहरू यो। यहाँ फुपूलाई लग्नु भनेर फुपूलाई ल्याइदिएको थियौँ, फुपूले पालेर यति राम्रो बनाउनु भयो यसलाई। अन्त त्यही भन्नु, अहिले त आफैले फेरि आफैले किन भन्नुभयो त फेरि आज?
अहिले सन्चो भयो भने।
सन्चो नआए त भन्नुहुन्थेन, सन्चो नआए त भन्नुहुन्थेन।
बड़ा हरामी हो बेटा।
यस्ता बाठा मान्छे देख्नु हो, बाठो हुनुहुन्छ कि फुपू, बाठो। यतिको बाट्नु भए काम छैन। यता हेर्नु फेरि आफ्नै दुनियाँ छ फेरि यता फेरि राम्रो देखेछु भन्ने लाग्ला त।
मामालाई त अझ भनेकै छैन।
ल हेर्नु,
गाह्रो छ जिन्दगी, झन् भन्यो भने झन् नराम्रो लाग्छ आफूले आफूलाई।
राम्रै देखाएन क्या,
नै राम्रो देखेछ होइन, राम्रो देखेछ क्या,
त्यत्तिको भन्नुहुन्छ। त्यो आफ्नो जस्तो कलर भएर तपाईँलाई राम्रो लाग्यो।
जाऊँ
राम्रो देखेछ क्या।
ल चलो
जाऊँ छिटो।
यो कपडा उस्तै उस्तै भएर अलि उ देखेको, कालो कपडा लगाएपछि देखिन्छ, सेतो टी सर्ट लगाएपछि राम्रो देखिन्छ क्या।
ल भोलि कस्तो देखिँदो रहेछ साथीहरू। ल साथीहरू, फुपू घरमा पनि गइहाल्यौँ अनि हजुरहरूले फुपूसँगको मिठो कुरा पनि देखिहाल्नु भयो होइन। अनि आज चाहिँ हामीले मुला लिएर त आएको थियौँ, मुला काट्न त भ्याइएन साथीहरू, अब किनकि मौसम अलिक गडबड गडबड गरिरहेको छ, त्यही भएर काट्यो भने चाहिँ बिग्रिन्छ अरे, त्यही भएर त्यत्तिकै राख्यो भने चाहिँ बिग्रिँदैन भनेर भन्नुभएको छ। त्यही भएर चाहिँ मुला काटेनौँ, तर सिन्की चाहिँ हामीले खाँद्यौँ होइन। अनि ल साथीहरू, आजको भिडियो चाहिँ मैले यहीँ नै इन्ड गर्न जाँदैछु। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।